कोशी सङ्गमा बरा क्षेत्र धाम, यज्ञ बरा भगवान लैजाऊ तिम्रो धाम। हामीसँग सामाजिक सञ्जालको माध्यमबाट या प्रत्यक्ष रूपमा जोडिनुहुने सम्पूर्ण हाम्रा आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई समयअनुसार धर्म संस्कार संस्कृतिसँग सम्बन्धित विविध विषयहरू जो जानकारी गराइरहेका छौँ, यसै क्रममा वामन एकादशी व्रत अर्थात् जयन्ती एकादशी व्रत अर्थात् जसलाई परिवर्तिनी हरिपरिवर्तनी एकादशी पनि भनिन्छ, त्यो एकादशीको बारेमा हामी अब यहाँलाई जानकारी गराउँदैछौँ। भाद्र महिनाको शुक्ल पक्षमा जो एकादशी पर्दछन् उनलाई वामन एकादशी, हरिपरिवर्तनी एकादशी या जयन्ती एकादशी भनेर भनिन्छ। भगवान त्रिविक्रमले वामनको रूपमा भगवान नारायणले यही एकादशीको रात्रिमा जन्म ग्रहण गर्नुभएको कश्यप ऋषिकी पत्नी माता अदितिको गर्भबाट, त्यसैले यसलाई वामन एकादशी पनि भनिन्छ। एकादशीको रात्रिमा वामन भगवानको प्राकट्य भयो भने अनि भोलिपल्टलाई वामन द्वादशी भनेर भनिन्छ। त अति पवित्र एकादशी अन्तर्गत यो वामन एकादशी पर्दछ। अब यसलाई परिवर्तनी या परिवर्तन एकादशी पनि भनेर भनियो, किनभने जो भगवान शयन गर्नुहुन्छ भाद्र महिनाको जो भगवानले अषाढ महिनाको शुक्ल पक्षमा हरिशयनी एकादशीको दिन भगवान जो शयन गर्नुहुन्छ 4 महिनाको लागि, जसबाट चतुर्मासा व्रत प्रारम्भ हुन्छ, त्यो 4 महिना मध्ये यो भाद्र महिनाको शुक्ल पक्षको वामन एकादशी अथवा जयन्ती एकादशी भनेको चाहिँ बिचमा आउँछ। भगवान यो दिन कोल्टे फेर्नुहुन्छ सुतेको ठाउँबाट, भगवानले चाहिँ करवट बदल्नुहुन्छ। त्यसैले गर्दाखेरि यसलाई परिवर्तनी एकादशी पनि भनेर भनिन्छ र हरिले कोल्टे फेर्ने भएको हुनाले गर्दा हरिपरिवर्तनी एकादशी पनि भनेर भनिन्छ। जब वामन भगवान बलिको राज्यमा जानुभयो, बलिसँग 3 पाउ जमिनको बहानामा त्रिलोककै राज्य दानमा लिनुभयो। आफ्नो पहिलो चरणबाट पृथ्वीलाई नाप्नुभयो, दोस्रो चरणबाट पृथ्वीभन्दा बाहिर भएका बलिका राज्य अन्तर्गत पर्ने लोकलाई नाप्नुभयो, तेस्रो चरण बलिलाई कहाँ राख्न दिन्छौ बलि भन्दा बलिले मुसुक हाँस्दै भने प्रभु यो तेस्रो चरण चाहिँ यो दासको शिरमाथि राख्नुहोला भनेर बलिले आफ्नो शिर वामन भगवानले तेस्रो चरणको रूपमा प्रदान गरे। र कथाहरू यसरी आउँछन्। त्यसपछि वामन भगवान बलिकोमा द्वारपालले बनेर बस्नुभएको थियो, लक्ष्मी माता बलिकी बहिनी बनेर जानुभयो र वामन भगवान दक्षिणाको रूपबाट उहाँले भाइटिकाको दिन बलिसँग माग्नुभयो भन्ने आदि आदि कथाहरू पनि आउँदछन्। र यो वामन एकादशीको दिन जो वामन भगवान, जो भगवान त्रिविक्रम, जो भगवान नारायण सुत्नु भएको हुन्छ, उहाँको सन्मुखमा ब्रह्माजीलाई राखेर पूजा गरिन्छ। अरू बेला हत्तपत्त ब्रह्माजीको त्यत्रो पूजा गरेका प्रसङ्गहरू आउँदैनन्, तर यो एकादशीको दिन भने भगवान शयन गर्नुभएका भगवान नारायणको छेउमा सन्मुखमा राखेर ब्रह्माजीको पनि बडा भाव र श्रद्धाको साथमा पूजा गर्नुपर्दछ। र यो एकादशीको व्रतको दिन विशेष गरेर दही अर्पण गर्नुपर्छ, चामल अर्पण गर्नुपर्छ अनि भगवानलाई तामा, सुन, चाँदीहरू पनि अर्पण गर्नुपर्छ। यानि कि यस्ता वस्तुहरू भगवानलाई सम्झेर दान दिनुपर्छ। र अब भगवानको पूजन गर्दाखेरि यो दिन कस्तो भाव गर्नु भने, जस्तो एकछिनको लागि आँखा बन्द गरेर बस्नु अनि यस्तो कल्पना गर्नु कि भगवान शयन गर्नुभएको छ। शयन गर्दा बलि यसरी पलेटी कसेर बलि महाराज बस्नुभएको छ। बलिको काखमा भगवानले आफ्ना दुवै चरणलाई राख्नुभएको छ, जो भगवानको चरण कमल अति अति अतीव सुन्दर छ, अति सुकोमल छ, बडा हेरौँ हेरौँ दर्शन गरौँ गरौँ जस्तो लाग्दछ। यस्तो चरण कमल भगवानले बलिको काखमा राख्नुभएको छ। बलि त्यही चरण कमललाई आफ्ना दुवै हातले थपथपाउँदै भगवानको त्यो चरण कमलको दर्शन गरिरहेका छन्। बलि धन्य बनिरहेका छन्। हे प्रभु, म पनि त्यसै गरेर धन्य हुन पाऊँ, मेरो जीवनमा पनि हजुरको चरण कमलको छाप सदा सर्वदा हृदयमा रहोस्, हे प्रभु, हे परमात्मा, हे नारायण भनेर भगवानको स्मरण गर्नु। अनि त्यहीँनिर भगवानको रूप चिन्तन गर्ने क्रममा त्यसरी वामन भगवानको चरण बलिको काखमा छ भने उता वामन भगवानको शिर, वामन भगवानको समग्र शरीर चाहिँ क्षीर सागर छ, विशाल क्षीर समुद्र छ, दुधको समुद्र छ, हृदय सागर छ। त्यो हृदय सागरभित्र जो शेषनाग भगवान हुनुहुन्छ, जसको एक फणमा अनन्त अनन्त ब्रह्माण्डहरू तोरीको दाना जस्तो गरेर चाहिँ घुमिरहेका छन्, तोरीको दाना जस्तो अडिएका छन्। हो यस्ता शेषनाग, शेष नारायण भगवानको त्यो शेष शरीर, सर्प शरीर गुजुल्टिएको छ र त्यो गुजुल्टिएको शरीरमाथि भगवानले आफ्नो शिरलाई राख्नुभएको छ, आफ्नो शरीरलाई अड्याउनु भएको छ। यस्तो रूपमा भगवान नारायणको चिन्तन गर्नु र छेउमा ब्रह्माको पनि कल्पना गरेर ब्रह्माको पनि पूजन गर्नु। अनि मैले अघि भने जस्तै दही, चामल, तामा, सुन, चाँदी आदि वस्तुहरू भगवानलाई सम्झिनु, भगवानलाई अर्पण गर्नु, पछि ती वस्तुहरू दानमा दिनु र भगवानको विशेष तरिकाले पूजा गर्नु। राम्रा राम्रा भगवानका लागि भनेर फुलहरू टिपेर ल्याउनु, सुन्दर सुन्दर मालाहरू बनाउनु। त्यसरी माला बनाउँदा तुलसीको माला, त्यस्तै बेलपत्रका मालाहरू, त्यस्तै गरेर सुन्दर सुन्दर पारिजात आदि वृक्षका फुलहरू, अरू पनि सुन्दर फुलहरू जो छन् नाना रङका, हो त्यस्ता फुलहरू जो मगमग बास्नाहरू आउन्, हो त्यस्ता मालाहरू भगवानको लागि बनाउनु। अनि फुलहरू पनि अलग अलग ढङ्गबाट राख्नु, त्यसमा तुलसी पत्र अर्पण गर्नु, तुलसी मञ्जरीहरू रहोस्, त्यस्तै गरेर अनि भगवानका लागि सुन्दर ढङ्गबाट भगवानलाई अर्पण गर्छु भनेर नैवेद्यहरू बनाउनु, पकवानहरू बनाउनु, सक्दाखेरि खिर पकाएर भगवानलाई भोग लगाउनु, हलुवा पकाएर भगवानलाई भोग लगाउनु, हाम्रो नेपालीमा ढक्कनै भनेर भन्ने हो, ढक्कनै बनाएर भगवानलाई भोग लगाउनु। त्यस्तै गरेर अति मिठो लाग्ने कुराहरू पुरीहरू बनाएर, जेरीहरू बनाएर पनि भगवानलाई भोग लगाउन सक्नुहुन्छ। अब ती सबै कुरा गर्न सक्ने अवस्था तपाईसँग छैन भने ए बाबा दुईटा चक्लेट मात्रै भए पनि मेरा भगवान, हे प्रभु, हे परमात्मा भनेर थोरै चिनी मात्रै भए पनि अर्पण गर्नु। त्यो पनि सक्नुहुन्न भने मेरो नारायण, मैले आफ्नो मन वचन कर्मभन्दा परतिर अरू केही पनि हजुरलाई अर्पण गर्न सकिनँ, यिनै कुरा म हजुरलाई अर्पण गर्छु, हे प्रभु यसलाई ग्रहण गर्नुहोला भन्दै पुष्प भए पुष्प तुलसी मञ्जरी सहित भगवानको श्री चरणमा अर्पण गर्नु। त्यो नसक्दाखेरि प्रभु भनेर भगवानलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नु। भगवान तपाईँको भावबाट, हाम्रो भावबाट अति प्रसन्न बन्नुहुन्छ। त यो जुन हरिशयनी एकादशीको दिन भगवान जो शयन गर्नुभएको थियो, अब यो ठ्याक्कै अषाढमा शयन गर्नुभएको थियो, अषाढपछि श्रावण, श्रावणपछिको भाद्र, यानि कि असारबाट सुत्नुभएको श्रावणमा एक महिना, श्रावणपछि यो भाद्रमा 2 महिनामा ठ्याक्कै अब भगवान चाहिँ कोल्टे फेर्दै हुन्छ। यसको 2 महिनापछि फेरि कार्तिक शुक्ल पक्षमा अनि भगवान फेरि जागा हुनुहुन्छ, हरिबोधिनी एकादशीको दिन जागा हुनुहुन्छ भने यो ठिक्क बिचको समयमा भगवानको अनेक ढङ्गबाट पूजा गर्नुपर्दछ। यसो गर्नाले मान्छेले सयौँ सयौँ अश्वमेध यज्ञ गरेको भन्दा पनि ठुला ठुला पुण्यहरू प्राप्त गर्दछन्, तीर्थ आदि भ्रमण गरेको भन्दा पनि ठुलो ठुलो पुण्यहरू प्राप्त गर्दछन्। मनुष्यको सम्पूर्ण मनोकामनाहरू पनि यसले पुरा गराउँदछ, यो एकादशीको व्रतले पुरा गराउँदछ। यहाँले दशमीको दिनबाटै हामीले भोजन आदिको शुद्धता ख्याल गर्नुपर्छ। यदि शरीरमा कुनै किसिमको अप्ठ्यारो छैन, रोग व्याधिहरूको कारणले गर्दा भय छैन भने हामीले दशमीको बेलुका बा नै केही त्यस्ता स्वल्प आहारहरू मात्रै गर्नुपर्छ, पवित्र कुराहरू मात्रै ग्रहण गर्नुपर्छ। र एकादशीको दिन दिनभरि व्रत बसेर, व्रत बस्दा अब नखाइकन बस्दा त धेरै राम्रो भएन भने थोरैभन्दा थोरै कुरा खाने फलाहारहरू पनि, तर सँगसँगै खानेकुरामा चाहिँ के भन्छ भने इक्षुरापपयो मूलम ताम्बुलम फलम औषधम भक्षयित्वा विकर्तव्या स्नान दान क्रियादिषु। रोगीहरूलाई अशक्त अवस्थामा यो सबै कुराहरू नियम लागु हुँदैन। यदि तपाईँ रोगी हुनुहुन्छ, भक्त हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, भक्त हुनुहुन्छ, अशक्त अवस्थामा हुनुहुन्छ, भक्त हुनुहुन्छ, व्रत बस्नु मन लाग्छ तर भोको बस्नु हुँदैन भने तपाईँ भोको नबस्नुहोला, शास्त्रले पनि यही भन्छ। र त्यस्ता व्यक्तिहरूको लागि शास्त्रका ती नियमहरू एकदम लाग्दैन। उहाँले पवित्र कुरा ग्रहण गरेर अनि त्यसपछि भगवानको भाव र भक्ति गर्नुहोला। एकादशी माताको कृपा सबैमाथि बनिरहोस्। यो प्रसङ्ग स्वयं भगवान श्रीकृष्णले पञ्च पाण्डवहरूलाई अगाडि राखेर पञ्च पाण्डव मध्येका ज्येष्ठ भ्राता युधिष्ठिरले जब अनेक तरिकाले एकादशीका बारेमा चर्चा परिचर्चा गर्ने क्रममा चाहिँ, श्रवण गर्ने क्रममा चाहिँ स्वयं भगवान श्री कृष्णसँग जब उहाँले सोध्नु भएको थियो, नवशस्य सीते पक्षे किम नाम एकादशी भवेद, को देव को विधिस्तस्य किम पुण्यम च वदस्व नः। हे प्रभु, भाद्र महिनाको शुक्ल पक्षमा कुन एकादशी पर्दछ, त्यो एकादशीको पावन कथा मलाई सुनाउनुहोस् भनेर भनेपछि अनि स्वयं भगवान परमात्माले यो कथाको महत्त्व बताउनु भएको छ। अब यो कथामा अर्पण गरिने वस्तुहरूमा तुलसी त सर्वप्रिय भगवानको लागि सधैँभरि छँदैछ। सँगसँगै दधिदानं प्रकर्तव्यं रोप्यतण्डुल संयुतं रात्रौ जागरणं कृत्वा मुक्तो भवति मानवः। स्वयं भगवान श्री कृष्ण भन्नुहुन्छ दही, चामल, तामा, सुन, चाँदी आदि यो एकादशीको दिन दानमा अति प्रिय वस्तु हुन्। र रात्रि जागरण भनेको भगवान श्री परमात्मालाई सम्झेर बलि र वामन भगवानको पनि स्मरण गर्दै आनन्दले भगवानका चर्चा परिचर्चा गर्नु, कीर्तन आदि गर्नु, नाचगान आदि भगवानको नामबाट गर्नु, त्यसलाई जागरण भनिन्छ। या जप आदि गरेर रात्रि व्यतीत गर्नु, त्यसलाई जागरण भनेर गर्ने भनिन्छ। हो, त्यस्ता कर्महरू गर्दै बिताउनु पर्दछ। एकादशीको कृपा सबैमाथि बन्नेछ भन्दै यहाँहरूलाई पनि हामीले भाद्र महिनाको शुक्ल पक्षमा पर्ने वामन एकादशी या जयन्ती एकादशी अथवा हरिपरिवर्तनी एकादशीको बारेमा जानकारी गरायौँ। एकादशीकै दिन भोलिपल्ट फेरि वामन द्वादशी पनि पर्दछ। र हाम्रो परम्परामा एकादशी प्राय गरेर एउटा हाम्रो चलन छ, त्यो चलन अनुसार गर्नुहोला। अथवा हजुरहरूकोतिर कस्तो छ एकादशी व्रत बस्ने बारेमा कुन किसिमको चलन छ, त्यो चलनलाई पनि तपाईँले मान्न सक्नुहुन्छ। अब हामीले सरसर्ती भन्नुपर्दा चाहिँ दुईटा एकादशी कहिलेकाहीँ हुन्छ, दुई दिन एकादशी पर्दछ। त्यस्तो बेलामा के गर्ने भन्दा हाम्रा बुढापाका उक्ति छ, हो त्यो उक्तिलाई हामीले चरितार्थ गऱ्यौँ भने त्यत्रो टाउको हामीले दुखाउनै पर्दैन, भाव र श्रद्धाको साथमा हामीले गर्ने हो। भन्नुहुन्छ नि बुढापाकाहरू, के भन्नुहुन्छ भने लाग्दो तिथि छोड्दो व्रत, लाग्दो तिथि छोड्दो व्रत। तिथि कार्यहरू जो हुन्छ नि श्राद्ध आदिहरू, त्यो जहिले पनि लाग्दोमा गर्नु, अनि व्रत भनेको जहिले पनि छोड्दोमा गर्नु। भनेपछि पहिलो दिनभन्दा दोस्रो दिनलाई नै बढी मान्यता दिनुपर्छ भन्ने हामी बुढापाकाको उक्ति अनुसार नै हामी कर्म गर्छौँ, व्रत बस्छौँ। अब तपाईँहरूकोतिर पनि जे जस्तो छ त्यही गर्नुहोला भन्दै यहाँहरूले यस्तै यस्तै हाम्रो धर्म संस्कार संस्कृतिसँग सम्बन्धित भएका कुराहरू जानकारी पाउनको लागि वराह दर्शन युट्युब च्यानल र फेसबुक पेजलाई निरन्तर हेर्दै गर्नुहोला। यही जानकारी गराउँदछौँ। जय धरणी, जय वराह।
धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र वराह दर्शन युट्युब च्यानल।